छ पटक म्याद थपी थपी आज तपाईँको अदालतमा उपस्थित नगराई ठाडो उल्लङ्घन गरेको भनेर पुष्टिसम्म गरिसकेका छन्। राज्यलाई म सोध्न चाहन्छु, पोखरामा बेलुन पट्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ। कि त राज्य र सरकारमा बस्ने बित्तिकै गोली हान्न पाउने पूर्ण अधिकार यदि राज्यले दिएको हो भने भोलि एकपटक सत्तामा पनि हामी बसौँला, एक दिन त आउला नि त।
सरकारले जुन दबिएको कुल्चिएको जो राष्ट्रको मेन स्ट्रिममा छैन त्यसको युनिटीमा बाधक बन्छ। अस्ति जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकताको दिन सरकारको षड्यन्त्रको तहत उसलाई गिरफ्तार गरियो। कुनै कर्मचारीको हैसियत छैन कि एउटा राजनीतिक लेभलमा सहमति नलिकन, स्वीकृति नलिकन कसैलाई अरेस्ट गर्छ। त्यसमा प्रधानमन्त्री गृहमन्त्रीको लेभलबाट सहमति भएरै पूर्व सांसदलाई अरेस्ट गरिन्छ। एउटा वडाध्यक्षलाई अरेस्ट गर्नलाई त प्रधानमन्त्री गृहमन्त्रीलाई सोधिन्छ भने एउटा पूर्व सांसद, एउटा पार्टीको संरक्षकलाई अरेस्ट गर्ने चिठी र त्यो कर्मचारीमाथि अनुसन्धानको त्यो कुन दलको, अहिले हाम्रो मुख नखुलोस् यहाँ, कुन दलसँग त्यो आबद्ध कर्मचारी थियो, कुन दलको इसारामा।
राज्यलाई म सोध्न चाहन्छु, पोखरामा बेलुन पट्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ। कि त राज्य र सरकारमा बस्ने बित्तिकै गोली हान्न पाउने पूर्ण अधिकार यदि राज्यले दिएको हो भने भोलि एकपटक सत्तामा पनि हामी बसौँला, एक दिन त आउला नि त। माननीय सभामुख महोदय, सरकारले राज्य आतंक अत्याधिक ज्यादा गरेको छ। 40 दिनदेखि रविन्द्र मिश्र लगायतका साथीहरू आज पनि थुनामा छन्। तिनकुनेमा भएको घटनामा विभिन्न मानवाधिकार सङ्गठनहरूले राज्यले मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेको भनेर पुष्टिसम्म गरिसकेका छन्, तर राज्य थुनिराखेको छ। राज्यलाई म सोध्न चाहन्छु, पोखरामा बेलुन पट्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ। कि त राज्य र सरकारमा बस्ने बित्तिकै गोली हान्न पाउने पूर्ण अधिकार यदि राज्यले दिएको हो भने भोलि एकपटक सत्तामा पनि हामी बसौँला, एक दिन त आउला नि त। त्यो भावनाले सम्माननीय सभामुख महोदय, यसरी राज्य आतंक गरेर मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेर आज तिनकुनेमा 1400 राउन्डभन्दा बढी असुर ग्यास र गोली हानिएको छ। यस्तो अवस्थामा पनि आज पनि रविन्द्र मिश्र लगायतका नेताहरूलाई छ छ पटक म्याद थपी थपी आज तपाईँको अदालतमा उपस्थित नगराई।
सम्मानीय सभामुख महोदय, सर्लाहीको कपिलासी निवासी वीरगञ्जमा बसोबास गर्ने ऋषभ शाहको आत्महत्या कलिङ्गा इन्स्टिट्युट अफ टेक्नोलोजी भारतको उडिसामा भएको छ। यो घटना संयोग मात्र होइन, भर्खर एक डेढ महिना पहिला बुटवल निवासी प्रकृति लम्सालको त्यो घटना भएको थियो र हाम्रो सरकारले त्यो पहिलाको घटनामा अलिकति जागरुकता पनि देखाए, तर त्यो मधेसकै बेटी भएको कारणले सरकार यसमा मौन छन्। म सरकारसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालयसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालय खालि विदेश घुम्नको लागि बनेको हो कि आफ्नो नागरिकको जीवधन सुरक्षा गर्नको लागि, चासो व्यक्त गर्नको लागि हो? यदि सरकार आफ्नो नागरिकको सुरक्षा चाहे विदेशको जुनसुकै विभागमा होस्, म सरकारसँग माग गर्न चाहन्छु यसको घटनाको न्यायिक छानबिन हो। किन हाम्रो चेलीबेटी जहिले पनि त्यही इन्स्टिट्युटमा प्रताडित हुन्छ र आत्महत्याको शिकार बन्छ? आज त्यो परिवारमा के व्यक्ति छ, उसको परिवारको सबै मान्छे फोन अफ गरेर त्यो पीडामा छ। त्यस कारणले यसमा सरकारको रवैयाप्रति ध्यान आकृष्ट गर्न चाहन्छु कि सरकार मौन छ, गृह मन्त्रालय मौन छ, परराष्ट्र मन्त्रालय मौन छ, प्रधानमन्त्री मौन छ। के यसमा पनि चेलीबेटीमा पनि विभेद? पहाडको चेली छ भने प्रधानमन्त्री फोन गरेर उसको परिवारलाई सान्त्वना दिने, मन्त्री र अरू दलको नेताहरूको लड्को लाग्ने, मधेसको चेली भएको कारणले कोही पनि बोल्न नमिल्ने, किनकि हामी मधेसी चित्त मात्र बोल्न पाउने। दोस्रो कुरा, सरकारले जुन दबिएको कुल्चिएको जो राष्ट्रको मेन स्ट्रिममा छैन त्यसको युनिटीमा बाधक बन्छ। अस्ति जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकताको दिन सरकारको षड्यन्त्रको तहत उसलाई गिरफ्तार गरियो। कुनै कर्मचारीको हैसियत छैन कि एउटा राजनीतिक लेभलमा सहमति नलिकन, स्वीकृति नलिकन कसैलाई अरेस्ट गर्छ। त्यसमा प्रधानमन्त्री गृहमन्त्रीको लेभलबाट सहमति भएरै पूर्व सांसदलाई अरेस्ट गरिन्छ। एउटा वडाध्यक्षलाई अरेस्ट गर्नलाई त प्रधानमन्त्री गृहमन्त्रीलाई सोधिन्छ भने एउटा पूर्व सांसद, एउटा पार्टीको संरक्षकलाई अरेस्ट गर्ने चिठी र त्यो कर्मचारीमाथि अनुसन्धानको त्यो कुन दलको, अहिले हाम्रो मुख नखुलोस् यहाँ, कुन दलसँग त्यो आबद्ध कर्मचारी थियो, कुन दलको इसारामा।
सभामुख महोदय, सिमरौनगढको पल्किया माई मन्दिर हाम्रो इतिहास र पहिचानको जीवन्त प्रतीक हो। 2075मा पुरातत्वविदहरूले अवलोकन गरी संरक्षणको प्रतिबद्धता जनाए। 2076मा दुरहम विश्वविद्यालयको सर्वेक्षणले यो क्षेत्र अति संवेदनशील रहेको पुष्टि गर्दै संरचना निषेध गर्न सुझाव दियो। तर 2080मा पर्यटन विभागले 4 करोडको ठेक्का लगाई सम्पदामाथि हस्तक्षेप गर्यो। स्थानीय विरोध र अवशेष फेला परेपछि 2081मा संरक्षित क्षेत्र घोषणा गरियो। त्यस पश्चात सङ्घीय मन्त्रीदेखि प्रदेश मुख्यमन्त्रीसम्मले संरक्षणको बाचा गरे। तर 2082 वैशाख 12 गते पुनः जबरजस्ती निर्माण सुरु गरिएको छ, जुन हाम्रो सम्पदामाथि सिधा हमला हो। म सरकारसँग तत्काल हस्तक्षेप गरी सम्पदा संरक्षणको संवैधानिक दायित्व पूरा गर्न जोरदार माग गर्दछु। नेपालको जय होस्।
सभामुख महोदय, सुरक्षित नागरिक आवास कार्यक्रम सरकारको लोकप्रिय कार्यक्रम थियो। यस कार्यक्रम अन्तर्गत स्वीकृत लाभग्राही 2,14,000 थिए। लाखौं परिवार आज प्रभावित छ। 82 र 83 आर्थिक वर्षमा विनियोजित रकम 35 करोड थियो। आवश्यक रकम 2 अर्ब 96 करोड छ अहिले पनि। सरकारले पैसा दिने आशामा 75,000 ऋण लिएर छानो हालियो। ब्याज आज डबल भयो। जनता सुरक्षित होइन सभामुख महोदय, जनता त असुरक्षित भयो। ऋणको पासोमा परेर आत्महत्या गर्ने स्थिति छ जनताको। आवश्यक बजेट व्यवस्था गरी समस्याको समाधान गरियोस्। जताततै सरकार छैन भनिरहेको बेला सरकार म यहाँ छु भनेर देखा पर्नु पर्यो। धन्यवाद।
काठमाडौँ र काठमाडौँ बाहिरका धेरै सरकारी निकायमा हजारौं सवारी साधनहरू प्रयोगविहीन अवस्थामा भेटिने गरेका छन्। सरकारले प्रयोग नभएका सवारी साधन व्यवस्थापन गर्नका लागि कार्यदल पनि बनाएको थियो। उक्त कार्यदलले प्रतिवेदन पनि बनाइसकेको अवस्था छ। उक्त कार्यदलको प्रतिवेदनमा विभिन्न मन्त्रालय र निकायहरूमा गरेर 2000 भन्दा बढी गाडी सवारी साधनहरू चाहिँ प्रयोगमा छैनन् भन्ने तथ्य उल्लेख गरिएको छ। तथ्याङ्क अद्यावधिक नहुनु, समयमा लिलामी नहुनु, मूल्य निर्धारणमा कठिनाई हुनु, अभिलेख व्यवस्थित नहुनु र लिलामी गर्नुपर्ने सवारी साधनको राजस्व नतिर्नुका कारणले पनि धेरै समस्या परेको भनेर उल्लेख गरिएको उक्त प्रतिवेदनमा छ। त्यसकारण योतर्फ सरकारले ध्यान दिन जरुरी छ। पुराना सवारी साधनले ठाउँ मात्रै ओगटेका छैनन् कि वातावरणमा पनि नकारात्मक असर पुर्याइरहेका छन्। त्यसकारण उक्त सवारी साधनहरूमा कतिपय सवारी साधन विद्युतीय सवारी साधनमा रूपान्तरण गर्न पनि सम्भव छ भनिएको छ, जसका लागि कानुनी प्रक्रिया, कानुनी व्यवस्था गर्न।
सम्माननीय सभामुख महोदय, पूर्व भौतिक मन्त्री तथा पाँच थरका माननीय बसन्त कुमार नेम्बाङले निरन्तर पहलमा 2075 सालमा ठेक्का प्रक्रिया सम्पन्न भई शिलान्यास गरेको राकेरवि भेरटा सडकको कालोपत्री कार्य अत्यन्तै सुस्त गतिमा भइरहेको छ। यसले पाँचथर, इलाम, धनकुटा र मोरङ जिल्लालाई सञ्जालमा जोड्ने महत्त्व राख्दछ। त्यस्तै पाँचथर जिल्लाको गौरवको विषय बन्न सक्ने फिदिम रङ्गशाला 2077 सालमा शिलान्यास भएको तर अहिलेसम्म पनि पूर्णता प्राप्त गर्न सकेको छैन। त्यसले जिल्लाको खेलकुद विकास र युवाको ऊर्जाशील समयको सदुपयोग हुने भन्ने ठानिएको छ। र अन्तिममा बाढीले फेमे खोलाको पक्की पुल बगाएपछि अहिले पनि अवस्था उस्तै छ। यसको यथाशीघ्र बन्ने काम भएन भने फालुङ गाउँपालिका र फिदिम नगरपालिका अन्तर्गतका 3 वडाले बर्खामा थप कष्ट भोग्ने देखिएको छ। यी सम्पूर्ण विषयमा सम्बन्धित निकायको ध्यान आकृष्ट गर्दै तत्काल समस्याको समाधानको निम्ति म पहल कदमी गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, धातुहरूमध्ये तामा विद्युतको असल सुचालकको रूपमा लिइन्छ। नेपालमा विद्युत विकासको प्रचुर सम्भावना भएको हुनाले तामा धातुका खानीहरूको अध्ययन, विश्लेषण, सम्भाव्यता अध्ययनका साथ खानीको उत्खनन र प्रशोधनले देशको समग्र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुन्छ। हाम्रो देशमा देशका विभिन्न भागमा हाम्रा अग्रजहरूले नेपाली सिप, क्षमता र ज्ञान लगाएर थुप्रै तामा खानी सञ्चालन गरेका र तामाबाट विभिन्न भाँडाकुँडा आफ्नै देशमा निर्माण गरेर आत्मनिर्भरतातर्फ देशलाई लगेको कुरा हामी सुन्न पाउँछौँ। गोर्खा जिल्लाको बारपाक सुलीकोट गापाको ग्याजीमा र पालुङटार नपाको धुवाकोटमा हाम्रा अग्रजहरूले तामा खानी सञ्चालन गरेका थिए। त्यसैले तामा खानी सञ्चालनको जनशक्ति उत्पादनमा हाम्रा विश्वविद्यालय लगायतका शिक्षण संस्थालाई र जनशक्ति उत्पादनको लागि पाठ्यक्रम निर्माण गर्न र गोर्खा जिल्लाका ग्याजी, धुवाकोट लगायत देशका विभिन्न भागमा तामा।
2082 वैशाख 19 गते मकवानपुरको हेटौडा उपनगरपालिकामा वडा नम्बर 16 र 17 को बीच भागमा अवस्थित गैरी गाउँमा ना 4 च 4833 नम्बरको एक माछा बोक्ने बोलेरो पिकअप गाडी जसले घाँस काट्ने मेसिन बोकिरहेको थियो, भित्री कच्ची सडक भासिएर एकाएक पानीले भरिएर ठुलो खाल्डोमा हराएको छ। घटनाको छेउमै माछा प्लान्टका लागि खनिएको बोरिङ समेत जमिनसँगै भासिएको छ। गाडी भासिन थाल्न साथ चालक र सहचालकले हाम फालेर ज्यान जोगाउन सफल भए तापनि गाडी भने करिब केही मिनेटमै पूर्ण रूपमा डुबेको छ। घटनापछि स्थानीय बासिन्दा र सुरक्षाकर्मीहरूले निरन्तर खोजी अभियान चलाए तापनि आज वैशाख 22 गते बिहानसम्म पनि गाडी फेला पार्न सकिएको छैन। सभामुखज्यू, गाडी खोलाले बगाएको थाहा छ, गाडी भिरबाट खसेको थाहा छ, तर जमिन धसेर गाडी हराएको घटना नेपालमा पहिलो पटक नै होला। यस प्रकारको घटना हाम्रो भौतिक पूर्वाधारको गुणस्तर, भूमिगत अध्ययनको अभाव र विकास कार्यमा असावधानीको स्पष्ट सङ्केत हो। म सम्मानित सभा मार्फत सम्बन्धित मन्त्रालय तथा निकायलाई यथाशीघ्र विशेषज्ञ टोली खटाई घटनाको वैज्ञानिक छानबिन गर्न, त्यहाँको जमिनको अवस्थाको अध्ययन गरेर सुधार योजना अघि बढाउन र यस्ता दुर्घटना दोहोरिन नदिन आवश्यक पूर्व तयारी गर्न आग्रह गर्न चाहन्छु। म आशा गर्छु कि सरकारले यस विषयमा तुरुन्तै ध्यान दिई आवश्यक कदम चाल्नेछ। यसले न केवल स्थानीय बासिन्दाको सुरक्षा सुनिश्चित गर्नेछ, तर भविष्यको लागि पनि यस्ता दुर्घटनाहरू रोक्न मद्दत गर्नेछ। धन्यवाद।
मान्य सदस्य रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, गएको बिहिबार भारतको उडिसा राज्यस्थित केआइटिटी कलेजमा अध्ययनरत बीटेक प्रथम वर्षमा अध्ययनरत मध्य प्रदेश सर्लाही कपिलासी 8 की 18 वर्षीय प्रिसा शाह छात्रावासमा मृत फेला परेकी थिइन्। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारहरूप्रति संवेदना प्रकट गर्दछु। सभामुख महोदय, दुःखको कुरा उक्त कलेजमा यो दोस्रो घटना हो। त्यसैले घटनाको छानबिन गरी दोषीमाथि कारबाहीको लागि सभामुख महोदय मार्फत नेपाल सरकार र भारत सरकारको ध्यान आकर्षण गर्दछु। सामान्य सभामुख महोदय, नेपाललाई सीताको देश भनेर चिनिन्छ। नेपाललाई नेपाली जननी जानकी भनौँ वा सीता माता नेपालकी सुपुत्री हुन्। धैर्य, सहनशील र उदारताकी प्रतिमूर्ति हुन्। सनातन धर्मावलम्बीहरूको पूजनीय श्री जानकी माताको जन्मोत्सव भोलि वैशाख 23 गते हो। त्यसैले महोत्सवका दिन सार्वजनिक बिदा दिन सभामुख महोदय मार्फत नेपाल सरकार र गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।